लाली गुराँसको हामीले टुक्रा भेटाइसकेका छौँ भनेपछि लाली गुराँस पक्कै छ यतातिर। वर्षमा एकचोटि चाहिँ लाली गुराँस खानु भन्छ नि हाम्रोतिर। यो चाहिँ औषधीय गुण भएको चिज हो। आफ्नै घर वरिपरिको जङ्गलमा नि हराइयो भने त बेजतै हुन्छ है। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी लाली गुराँस हेर्न जाँदैछौँ। यहाँ माथि जङ्गलतिर चाहिँ लाली गुराँस टन्नै फुलेको छ भन्ने सुनेको छ। हेरौँ के रहेछ होइन। मसँग चाहिँ आज योगेश जाँदैछ। ल हामी चाहिँ जङ्गलतिर जाँदैछौँ। अनि के छ, के चल्दैछ?
एकदम एकदम ठिक।
हामी जाने जङ्गल चाहिँ यहीँ माथिको यो जङ्गलहरू हो। यहाँबाट चाहिँ हामी मासतिर लाग्छौँ। हाइवे क्रस गरिसकेका छौँ हामीले। कति धेरै धुलो कि यहाँ चाहिँ, पुरै पहिरै पहिरोबाट हामी उकालो लाग्दैछौँ गाइज।
अस्ति नै थाहा छ।
तर खुड्किलाहरू बनाएको रहेछ है बाटोमा त। यो बाटो हुँदै चाहिँ मान्छेहरू दाउरा लिन जान्छन् कि यो जङ्गलतिर। यस्तो पुरै पहिरै पहिरो, पहिला कस्तो हरियाली थियो यहाँको जङ्गल।
हेलो गाइज, हामी चाहिँ लालीगुराँस हन्टिङ गर्न हिँडिसकेका छौँ।
मैले त लाली गुराँस भन्ने हो रहेछ यार।
हो हो,
ओए लाली गुराँसको हामीले टुक्रा भेटाइसकेका छौँ भनेपछि लाली गुराँस पक्कै छ यतातिर। यो चाहिँ काफल पाउने ठाउँ हो कि खासमा भन्नुपर्दा।
यो राख्नुपर्छ। यो बाटो यहाँबाट छ, मुला कहाँबाट हिँड्छ?
बाटामा बाघ सुतिरहेको रहेछ भने के गर्ने?
चल निकाल भन्ने।
छिटो हिँड्न मुला।
मेरो खुट्टा दुख्छ। ओ त्यता होइन, यता चाहिँ हो, यता
ए मुला कति दुःख दिन्छ यार। यहाँ चाहिँ पोहोरको यो डढेलोहरूले गर्दाखेरि रुखहरू हल्का कालो कालो भएर चाहिँ लाली गुराँसको बोट चाहिँ नमर्दा भयो भने। गाई चाहिँ लाली गुराँसको बोट चाहिँ देखियो, यो डढेलोले मर्याएर रहेछ। ओइ फुल पनि फुल्याएर छ हेर्ने, यो पोहोरको फुल रहेछ, यतिकै सुकिरहेको रहेछ कि। खाने हो कि हेर्ने रे कि।
चपाइदिए चपाइदिए औषधि हुन्छ।
गाई हिजो चाहिँ किन हो लास्टै धेरै बतास चल्न थालेको छ कि। यो अब जाडो महिना जान लाग्यो भएर पनि हुनसक्छ। ओइ कहाँ पुगेस्? भेट्यो? बोटहरू चाहिँ छ यहाँतिर, यो ओगहरूले गर्दाखेरि यहाँ चाहिँ फुल्न सकेर हिँड्छ। अब अलि माथि माथितिर चाहिँ अलिक खुल्ला खुल्ला जङ्गल भेटिन्छ होला। हामी चाहिँ पुरै धेरै टाढा आइपुगिसक्यौँ कि अहिले त सासै बढिसक्यो। ओइ मासतिर पो गएको? ठाडो उकालो चढ्दैछु गाइज म। यो चाहिँ उहाँ माथि पुगिसकेको छ, मलाई झुक्क्याएर दुईवटा सिनेमेटिक के खिचेको थिएँ, मान्छे गायब। यसपालि चाहिँ यो पाखोभरि पुरै पहिरै पहिरो लडेर होइन, यहाँदेखि उता टिका भैरवसम्म चाहिँ पहिरै पहिरो क्या जहाँ पनि। ओइ यो कति लामो यार, ल यो त यस्तो धेरै लामो पनि हुँदो रहेछ। मैले त डल्लो डल्लो मात्रै देखाएको थिएँ। यो चाहिँ सल्लोको डल्लो हो गाइस, यति लामो नि पाइँदो रहेछ यस्तो। यो ठुलो पछाडिको रुख चाहिँ काफलको हो। हामी अहिले लाली गुराँस टिप्न हिँडेको हो कि आइज। गाइड नै के पऱ्यो पऱ्यो क्या मेरो त, कहाँ ल्यायो ल्यायो के यतातिर फुल्ने बेलै नभएको, यो सेपिलो ठाउँमा फुल्ने बेला नभएको हो कि। सल्लोको डल्लो मात्रै छ। यो त काँडा रहेछ यार। यहाँबाट चाहिँ यस्तो सिनेरीहरू देखिँदो रहेछ।
Guys, you can see the view of views, beautiful views of jungle. के बाटो आइपुग्यो?
ओए उ त्यहाँ हेर लाली गुराँस फुल्या, यो त अन्धो रहेछ, देख्दैन रहन्छ। उ त्यहाँ हेर, थुक्क नुब, उ त्यहाँ माथि टाउको माथि हेर्न।
ए यहाँ
यसले गरिखाँदैन है। यहाँ चाहिँ चार पाँचवटा फुल फुल्याएर छ। ल जाँदा एउटा टिप त।
तेरो मनको अस्तै फोटो भएको साइडतिर फुलेको बिच।
ओए मुखभरि लाली गुराँसको झोल पऱ्यो गाइज। ओए यो त गुलियो हुन्छ होला नि। ओए गुलियो हुँदो रहेछ यार।
बिचमा त्यो रस हुन्छ कि।
ओए घरबाट आउँदा हात धोएरै आएको थिएँ मैले। लाली गुराँस चाहिँ पाइयो गाइज। वर्षमा एकचोटि चाहिँ लाली गुराँस खानु भन्छ नि हाम्रोतिर। यो चाहिँ औषधीय गुण भएको चिज हो, आयुर्वेदिक चिजमा पर्छ।
क्यामराम्यान अब निक्लो इधर से,
ओए फोहोर छ है क्या?
अलिअलि भइहाल्छ नि। गाइज you can C भुइँबाट भेटिन सक्नेवाला लालीगुराँस।
यो चाहिँ ठिक्क बेला भएर चाहिँ के खासमा टिप्न पर्ने चाहिँ यो रहेछ, नटिप्ने किन टिप्नु बेकारमा खाने रहर पुरा भइहाल्यो। कोपिलाहरू चाहिँ टन्नै लाग्यो उतातिर, फुल्ने बेला भएर हिँड्छ कि राम्रोसँग। अब लगभग एक महिना जति पछाडि आउने हो भने चाहिँ यो बोट चाहिँ पुरै झपक्कै फुल्छ कि यो। गाइज हामीले चाहिँ एउटा एउटा लाली गुराँस पनि भेटाइयो अनि खाने इच्छा नि पुरा भयो। अब चाहिँ यहाँबाट हामी घरतिर लाग्नुपर्छ। लाली गुराँस खाँदै खाँदै तल पुलिसहरू छन्, लाली गुराँस घर लानु चाहिँ पाइँदैन होला, यतै खाएर जानुपर्छ, गाली गर्न सक्छन् क्या।
ऊ त्यहाँ तल नि फुल्याएर चाहिँ मुला हामीले नदेखे। ऊ त्यहाँ तल हेर्दा यहीँ पनि फुल्याएर छ। हामी चाहिँ माथि माथि पुगेर दुःख पाइयो। यहीँ इच्छा पुरा हुने रहेछ, केही छैन, माथितिर नि आइयो होइन। अब चाहिँ हामी सरासर घर जान्छौँ। के अघि हामी आएको बाटो यही हो र? हामी फेरि फरक बाटो हिँडिरहेको छौँ अहिले आएर। फेरि यहाँबाट जे होस् तलतिर लाग्ने हो कि हामी उकालो हिँड्यो भने चाहिँ घर पुग्दैन, ओह्रालो हिँड्यो भने चाहिँ घर पुग्ने छैन। तल हाइवेमा निस्किनु पऱ्यो। आफ्नै घर वरिपरिको जङ्गलमा नि हराइयो भने त बेजतै हुन्छ है। ऊ यहाँ पनि फुल्याएर छ यार, ऊ यहाँतिर नि दुईवटा फुल्याएर छ, क्यामेराले चाहिँ टिपेन। अनि ऊ त्यहीँ पनि हेर्न कति सानो फुल्यो, यहाँ पनि कति सानो फुल्याएर छ कि। वाउ, ओ यो टिप्दैन, सल्लाहको पात अड्क्यो कि।
समेत मुखभित्र गएर अड्क्यो।
के भन्छ यो? चोप भन्दैन यसलाई, होइन पख, यसको नामै बिर्सेँ मैले। पोलेन हो कि त्यस्तै के भन्छ यसलाई? एन्ड्रोसियममा के हुन्छ फुलको एन्ड्रोसियममा?
त्यो हामीले एटतिर पढाएको है।
अनि त्यो सम्झिनु पर्छ कि पर्दैन? ल ल ल दौडी त ल, ठोक्यो मलाई, भेटाउँदैन भने होइन मैले।
तँलाई मैले साथ दिइरहेको छु नि त।
अँ साइज भाइ हामी नि हिँडेको क्या भिर पखेर। ओए या यार
के
ल सेट यार, हातभरि यस्तो लगाएर चाहिँ कि डढेलोको यो लुगाको हालत के होला? म त रुखतिर नि टाँसिएको थिएँ नि, पछाडि हेर्दा
आमा कालले
न सानो होइन।
अच्छा
यहाँ तल चाहिँ यो चाहिँ रोड हो। फाइनल्ली हामी रोड नजिक आइपुगिसकेका छौँ गाइज। दौडिन अलि, बिहान भात खाइनस्। ओइ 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 ओइ, गलत बाटो गइएछ कि ब्रेकै नलागिरह। गाइज हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अनि यो हालत छ, अनि धारोमा पानी पनि रहन्छ, त्यही भएर यता बाहिरै बसिरहेको छु म। अब के गर्नु त, तिमीहरूको घरमा पानी त्यो ड्रममा होला नि पानी।
यहाँ हेर्न सक्नुहुन्छ गाइस,
यसमा पानी थियो अलिकति,
खुट्टा धुनको लागि।
तँ चाहिँ धुँदैनस्
म बिस्तारै जाउँला।
के यतिकै चल्छ जिन्दगी? ल आजलाई यति नै भनेर यहाँबाट बिदा हुँदै त घरतिर लाग।
बाई बाई, हस्त नमस्ते।
यो चाहिँ घर गइसक्यो। यही थियो आजको हाम्रो लालीगुराँस हन्टिङ भिडियो। आजको लागि चाहिँ यति नै गरौँ। हस्त नमस्ते।